रवि लामिछाने भोलि निस्कँदै, हेर्नुहोस् कसरी रविलाई जेल हाल्न खोजिएको रहेछ, जसको सम्पूर्ण नालीबेली। हाइड्रो पावर ठुलो खोलामा काम गर्दै गरेको नवलपुरको एकजना कामदार 3 हप्तादेखि बेपत्ता, अहिलेसम्म केही पत्ता लागेको छैन। मुकुल ढकाल रास्वपामा आउन खोज्दा मुकुल ढकालको लागि रास्वपाको ढोका सधैँको लागि बन्द भएको खुलासा। कान्छा न्यायाधीशले सरकारी वकिललाई किन थर्काए? सचिन परियारको बहिनी बेहाल अवस्थामा, आमासँगै जान्छु भन्दा पनि लान मानेन आमाले। अपिल त्रिपाठीले रविको नक्कली हस्ताक्षर सम्बन्धी प्रहरी प्रशासन तथा सरकारी वकिलहरूको सातो उडाए। कुवेतमा एउटा घरेलु कामदार महिलाले साहुको एउटा बच्चालाई वासिङ मेसिनमा हालेर हत्या गर्यो। कलौटेमाथि फेरि अर्को दुखद खबर, सचिन परियार जो कि कलौटेको आफ्नै छोरालाई मृत्युसम्म गराउने उनकै पिता हो भनेर मुद्दा हालेको छ। चीनमा फेरि अर्को एउटा डरलाग्दो भाइरसले दिनहुँ जसो मानिसहरूको मृत्यु भइरहेको खुलासा। अमेरिकामा दुखद घटना, उडिरहेको जहाज एउटा फ्याक्ट्रीमाथि खस्दा 2 जनाको मृत्यु। सिधा कुरालाई एमालेको नेताहरूले डरलाग्दो धम्की। दर्शक महानुभावहरू, यति बेला म हजुरहरूसँग चाहिँ रवि लामिछाने सम्बन्धीको विभिन्न विषयको कुराहरू लिएर तपाईँहरूसँग जोडिरहेको छु र मेरो चाहिँ टिभी मित्रतालाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट गर्न भने पनि नभुल्नुहोला। रवि लामिछाने चाहिँ यति बेला जिल्ला अदालत कास्कीबाट चाहिँ छुट्ने तर्खरमा हुनुहुन्छ। उहाँलाई कान्छा न्यायाधीश चाहिँ देशकै सबैभन्दा एकदमै सानो कान्छा न्यायाधीश चाहिँ जो कि उहाँले चाहिँ उहाँलाई न्याय दिएको कुरा चाहिँ यहाँ खुल्नामा आएको छ र सम्पूर्ण कुराको चाहिँ सरकारी कामकाजहरू चाहिँ सबै सकाएर भोलि रवि लामिछाने चाहिँ रिहाई हुने कुरा सार्वजनिक भइसकेको छ। त्यसो हुँदाखेरि देशैभरिबाट रास्वपाका नेता, कार्यकर्ता तथा शुभचिन्तकहरूले चाहिँ रवि लामिछानेलाई स्वागत गर्नको निम्ति पोखरातिर गइरहेको कुरा पनि यहाँ सार्वजनिक भएको छ। तसर्थ अब चाहिँ रास्वपा पार्टी चाहिँ रवि लामिछाने नहुँदाखेरि र उहाँलाई चाहिँ मुद्दा लागेर रवि लामिछानेको सांसद पद तथा रास्वपा पार्टीका चाहिँ अध्यक्षबाट पनि उहाँ चाहिँ निलम्बित भएको थियो। तर अहिले चाहिँ रवि लामिछाने भोलिको दिनमा निक्लँदैछ भन्ने कुराहरू बाहिर सार्वजनिक भइसकेपछि अहिले रास्वपा पार्टीकै सम्पूर्ण नेता तथा कार्यकर्ताहरू खुसीले गदगद हुनुहुन्छ भने उहाँको शुभचिन्तकहरू पनि रमाइरहेको देख्न सकिन्छ। र यस्तो विषयमा हरेक कुराहरूबाट चाहिँ रवि लामिछानेलाई सरकारी तर्फबाट भनौँ अथवा सरकारको तर्फबाट चाहिँ जसरी भए पनि जेल हाल्नै पर्छ, हाल्ने हो। उहाँ चाहिँ नि बाहिर आयो भने हामीलाई समेत अप्ठ्यारो पर्नेछ भनेर कतिवटा चाहिँ सरकारी वकिलहरूले बोलेको कुरा पनि यहाँ सार्वजनिक भइरहेको छ। र रवि लामिछानेलाई चाहिँ जेलमा हाल्नुपर्छ भन्ने सरकारको तर्फबाट उहाँलाई चाहिँ नि झुटो अभियोगमा चाहिँ मुद्दा हालेर कृत्य हस्ताक्षरबाट उहाँलाई चाहिँ नि सहकारी ठगीको आरोपहरू लगाएर उहाँलाई चाहिँ मुद्दा लगाई जेलमा कोच्ने ठुलो ठुलो षड्यन्त्र गरेको रहेछ भन्ने खालको कुरा यति बेला चाहिँ सम्पूर्ण जनमानस तथा बुद्धिजीवी लगायत रविका चाहिँ वकिलहरूको तर्फबाट यो बहसहरू भइरहेको छ। र यो कुरा पनि बाहिर हल्लामा आएको हुँदाखेरि कहाँसम्म सत्य हो, कहाँसम्म यथार्थ हो भन्ने कुरा यो भोलि चाहिँ पत्तो लाग्ने कुरा हो। र भोलिको दिनमा चाहिँ रवि लामिछानेले सम्पूर्ण सरकारी कामकाजहरू चाहिँ तयार गरिसकेर सकाएर उहाँ चाहिँ भोलि बाहिर आउँदै हुनुहुन्छ भन्ने सामाजिक सञ्जालमा तथा पोखराका चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ हो हल्ला भइरहेको छ। र यद्यपि अब हामी कसरी बुझ्नुपर्ने हुन्छ भने देशमा चाहिँ यस्तै प्रकारको जाल झेल नक्कली कुराहरूलाई चाहिँ नि प्रमाणित गराएर सरकारको तर्फबाट नै सरकारको चाहिँ नि विरोध गर्ने पार्टी, व्यक्ति लगायत विभिन्न सामाजिक अभियन्ताहरूलाई चाहिँ नि जेलमा कोच्ने यस्तो खालको चाहिँ नि यो जो छ उहाँहरूले गर्नुभएको नीति नियम र उहाँहरूले लगाउनु गर्नुभएको विचार, उहाँहरूले चाहिँ रच्नुभएको यस्तो खालको प्रपञ्च षड्यन्त्र यस्तो चाहिँ सधैँको लागि देशबाट हट्नुपर्छ, हटाउनुपर्छ भन्ने खालको कुराहरू पनि यहाँ उठिरहेको छ। र यसरी नै चाहिँ सत्तामा रहेका ठुला दलहरूले यस्तो प्रकारको झिना मसिना रिसिबी साधेर, राजनैतिक प्रतिशोध साधेर चाहिँ नि देशका एउटा महान व्यक्तित्वहरूलाई, अमूल्यवान आजका युवाहरूलाई र अहिलेका चाहिँ विभिन्न काममा सक्रिय रहेका युवाहरूलाई, जनताको प्यारो लोकप्रिय युवाहरूलाई चाहिँ जेलमा लगाइरहने हो भने र उहाँहरूलाई चाहिँ नि राजनैतिक प्रतिशोध साधेर उहाँहरूलाई विभिन्न ठाउँमा चाहिँ नि अवरोधहरू पुर्याउँदै आफूमा मात्रै सर्वमान्य सर्वशक्तिमान हुने खालको चाहिँ नि उहाँहरूले एउटा रणनीति अपनाएर अघि बढ्नुभयो भने पक्कै पनि उहाँहरूको पार्टी चाहिँ अब धरापमा पर्नेछ र पर्न सक्छ। यो मैले बोल्दै गरेको मात्र होइन, यहाँ चाहिँ करिब 3 करोड 50 लाख नेपाली जनतामा करिब करिब यो 2 करोड नेपाली जनताहरूको आवाज हो। र हामीहरूले पनि केही कुराहरू विश्लेषण गरिरहेको छौँ र हामीले पनि अनुसन्धान गरिरहेको छौँ, विचारहरू गरिरहेको छौँ र विमर्शहरू गरिरहेको छौँ। साथै हामीले सामाजिक छलफलहरू पनि गरिरहेका छौँ। र यो हाम्रो एउटा चाहिँ अति नै अमूल्य छलफल तथा विचार विश्लेषणहरूले पनि एउटा के देखाउँछ भने पक्कै पनि राजनैतिक प्रतिशोध साधेर आजको युवावर्गलाई फसाउने जालझेल नेपालका ठुला दल सरकार पक्षहरूले यो रचियो भने पक्कै पनि उहाँहरूको चाहिँ पार्टी धरापमा पर्नेछ, देशबाट उहाँहरू पनि निष्कासन हुनुपर्छ कि भन्ने खालको चाहिँ एउटा जनमानसमा कुरो उठिरहेको छ। दर्शकवृन्द।